The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार, the fab सोमा म यहाँहरूकै होस्ट सृजना जोशी महर्जन हार्दिक स्वागत गर्न चाहन्छु र धेरै समयको अन्तरालपछि यहाँ समक्ष भेट गर्न आएको छु र आशा गर्छु यहाँहरूले विगतका दिनहरूमा जसरी मलाई साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो, त्यो माया त्यो साथ यसपटक पनि प्राप्त गर्नेछु भन्ने आशा सँगसँगै समीर welcome back रे।
म फेरि भन्छु है, हेलो, म सृजना महर्जन जोशी, म तपाईँको होस्ट। म आफैले आफूलाई welcome गर्न चाहन्छु आजको सोमा। म आफैले आफूलाई welcome गरेँ, धन्यवाद भने हो तिमीले।
हो, धन्यवाद भने।
Welcome back Srijana.
Thank you so much.
एकदम तिमीलाई अब मलाई अडियन्सलाई हामी जसले हेर्नु भएको छ, हेर्नु सृजना, हेर्नु सृजना आउन साथ सेट कस्तो उज्यालो भएको छ होला, हेर्नु कस्तो आज साडी पनि के कोसाएकै लाएको होला नि तिमी त, कोसाएको साडी लाएर ल सृजना दिउँ, सृजना दिउँ, कस्तो राम्रो देखाएको छ।
हो त। हजुर हो, कसो आएकै लाग्यो।
Welcome back सृजना, एकदम तिमी Miss भएको थियो हामीलाई होइन, हाम्रो अडियन्सले धेरैले मिस गर्नु भएको थियो, तर good to have you back.
Thank you so much. हो,
अब सृजना चाहिँ अर्कै एनर्जी हुन्छ, तपाईँ सबैलाई थाहा छ, म त एकदम एनर्जाइज भइसकेको छु बिहानबाटै। अब सृजनालाई देखेर त को एनर्जाइज नहोला र। जस अब कस्तो हालखबर, ठिक छ,
एकदमै बेस्ट छ, राम्रो छ।
राम्रो छ। तिमीले सो मिस गरेकै गरेन, त्यो पनि सोध्नु पऱ्यो हामीले।
मैले सो मिस गरेँ, तिमीहरूलाई मिस गरेँ, तिमीलाई मिस गरेँ, त्यसै गरी यहाँहरूलाई पनि मैले धेरै नै मिस गरेँ। त्यो कारणले गर्दाखेरि पनि फेरि एकचोटि यहाँहरूसँग म कनेक्ट हुन आएको छु भने अब विगतका दिनहरूमा जसरी ती चिजहरूलाई यहाँहरू समक्ष राखेको थिएँ त्यसरी नै यो पटक पनि म राख्नेछु भन्ने बाचा सँगसँगै र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब जल्दो बल्दोमा जानुपर्छ होला सर।
जाउँ जोशी, आज जल्दो बल्दोमा यस्तो इन्ट्रेस्ट छ तिम्रो भन्दा तिमीलाई पनि मिल्ने क्षेत्र, एक किसिमले मलाई पनि मिल्ने क्षेत्र यो सिनेमाको क्षेत्रमा। एउटा फेरि पनि यो 2075 यस्तो एउटा इस्यु भएको थियो, अहिले फेरि लाली बजार भन्ने सिनेमा चाहिँ नि रिलिज हुनु केही दिन अगाडि मात्र अदालतले रोक लगाएको छ रिलिज। एउटा समूह, वादी समूहबाट एउटा विरोध आयो भनेर रोक आएछ। त्यसमा अहिले धेरै नै फेरि बहस छलफल हुन थालेको छ। तिमीले यसबाट केही सुन्ने मौका पाएको छौ?
सो थाहा त पाएको थिएँ मैले होइन, र यहाँलाई पनि थाहा भएको हुनु नै पर्छ। र लाली बजार जुन सिनेमा छ त्यो सिनेमा फागुनको 1 गते नै रिलिज हुने भनेर भनिएको थियो भने पछिल्लो पटक आएर फेरि त्यसलाई के अरे मिति सारेको थियो होइन।
हो
कारण त तिमीले भनि नै हाल्यौ, यसमा केस परेको छ र यसमा प्रयोग भएका ती शब्दहरूलाई लिएर हो। खासमा एक्चुअलमा प्लटिङ र एक्चुअलमा प्लट भन्दा पनि स्टोरी लाइन भन्दा पनि त्यहाँ युज भएका शब्दहरू, त्यहाँ युज भएका ती वाक्यहरूले चाहिँ मान्छेलाई अलिकता अफेन्डेड हुन सक्छ भन्ने हिसाब किताबले चाहिँ एउटा उजुरी परेको थियो।
हो
त्यही उजुरीको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति पोस्टपोन भएको छ।
हो, ओके। त्यही त, पहिले पनि एकचोटि 2075 पनि यस्तै अरू सिनेमासँग यस्तै वादी समूहसँग जोडिएको यस्तै सिनेमाहरूमा दुई तिनवटा सिनेमा चाहिँ नि यस्तै उजुरी परेर त्यसलाई नजिर बनाएर अदालतले यो प्रक्रिया अगाडि सारेको रहेछ। अब अदालतले त गर्यो, यो त जो चाहिँ यो अदालतले गर्यो भनेको आफ्नो ठाउँमा छ, तर अब यसले एउटा कुरा प्रश्न चाहिँ नि कहाँ उठाउँछ र हिजो अब माइतीघर मण्डलामा सिनेमा कर्मीहरूले पनि लागि परे, यो चलचित्र विकास बोर्डले ओके गरिसकेको कि युनिभर्सल त्यो ट्याग दिन्छ नि, युनिभर्सल अग्रि के भन्छ त्यसलाई, स्वीकृति, युनिभर्सल लेभलको स्वीकृति दिइसकेको सिनेमालाई फेरि आएर अदालतले फेरि हस्तक्षेप गरेर रोक्नु भन्नेलाई त्यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ अब अलिकति प्रश्न चिन्ह चाहिँ आएको जस्तो लाग्छ मलाई चाहिँ।
सो नेपालको परिवेशमा कुरा गर्ने हो भने भनि नै हाल्यो, योभन्दा पहिला पनि अरू चलचित्रहरूलाई पनि यस्तै खाले समस्या त परेको थियो होइन। सम्झना भएसम्म 3-4वटा चलचित्रलाई यस्तो खाले समस्या परिसकेको छ र नेपालमा बिलियन रुपिसको करोडौँको अरबौँको बिजनेस चाहिँ नेपालमा हुने गर्दछ।
हो, आइसकेको छ, आइसकेको छ।
नेपाली सिनेमालाई हामीले एउटा इन्डस्ट्रीको रूपमा स्थापना गर्दै गर्दाखेरि यसमा पनि त्यत्तिकै धेरै इन्भेस्टमेन्ट छ।
हो।
त्यो इन्भेस्टमेन्टलाई चाहिँ कसरी एड्रेस गर्ने र त्यो इन्भेस्टमेन्टले चाहिँ अहिले जुन हिसाबले केस परिरहेको छ, जुन हिसाब किताबले अदालतले चाहिँ यसलाई रोक्ने भनेको छ, त्यसले गर्दा चाहिँ प्रड्युसर जसले चाहिँ लगानी गर्छ उनीहरूमा चाहिँ नकारात्मक असर पर्न सक्छ र त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट परिसकेपछि मान्छे इन्भेस्टरहरू नआउन सक्छ भन्ने खाले कुराहरू पनि छन् होइन। र पछिल्लो फेजमा कुरा गर्ने हो भने एउटा सिनेमाले कति 51 करोड यानि कि 51 करोडको बिजनेस गरेको थियो। नेपाल जस्तो ठाउँमा 51 करोडको बिजनेस, जहाँ हामी 4-5 करोड इन्भेस्टमेन्ट गर्छौँ होइन, त्यहाँ 6 करोड 7 करोडको बिजनेस हुने बित्तिकै हामी चाहिँ वाह यत्रो ठुलो बिजनेस गऱ्यो भनेर भन्छौँ होइन। त्यहीँनिर 1.5-2 करोडको इन्भेस्टमेन्टमा एउटा सिनेमाले 51 करोडको बिजनेस गरेको थियो भनेपछि त्यसको टर्नओभर र त्यसमा मान्छेहरूको लगानी, त्यसमा मान्छेहरूको लगाव, त्यसपछि यो फस्टाउँदै गरेको उद्योगमा चाहिँ यस्तो खाले लगाम पर्दाखेरि यसले नेगेटिभ असर पर्न सक्छ भन्ने कुरा छ। तर पछिल्लो फेजमा आएर वैशाखको 18 गते प्रदर्शन हुने भनेर भनिएको थियो होइन।
हेर त।
सो पछिल्लो फेजमा आएर यसलाई चाहिँ पोजिटिभली अगाडि लानुपर्छ भन्ने कुरा पनि छ। र नेपालमा नेपाली, हिन्दी र अङ्ग्रेजी तिनवटा सिनेमाहरू चल्ने गर्छन् होइन। त्यसमध्येमा पछिल्लो फेजमा चाहिँ नेपाली सिनेमाहरूले एकदमै राम्रो बिजनेस व्यापार गरिरहेको अवस्था छ क्या।
गर्न थालेको छ होइन। जो चाहिँ मैले अहिलेको कुरामा थपिदिइहालेँ, किनभने दर्शकहरूलाई फेरि कुरा निकालिहाल्यो के भने जस्तो लाग्ला। 2075 सालमा चाहिँ नि यो किताब र सिनेमाको जोडिया रहेछ कि, जस्तै नथिया ऐलानी र पण्डित बाजेको लौरी त्यो किताब चाहिँ नि सिनेमासँग जोड्दा त्यहाँ केही मुद्दाहरू त्यहाँ केही कुराहरू आयो हुनाले चाहिँ अदालतले हस्तक्षेप गरेर त्यो सिनेमामा रोक लगाएको थियो, पछि त खुल्यो होइन। त्यस्तै गरी मेरो प्रश्न नि अब हुन त अन्त्यतिर आएको छ यो छलफलको, चलचित्र विकास बोर्ड र होइन को त्यसको जिम्मेवारी के त? यदि चलचित्र विकास बोर्डले ओके गर्छ भने र त्यसमाथि फेरि के अरे सर्वोच्च अथवा जिल्ला अदालतले रोक्न सक्छ भने चलचित्र विकास बोर्डको निर्णय चाहिँ के त्यसको काम छैन त? अथवा चलचित्र विकास बोर्डले सोच प्लान नगरिकन अलिकति गृह कार्य नगरिकन स्वीकृति दिए हो त भन्ने प्रश्न चिन्ह चाहिँ आयो कि अहिले यसो हेर्दाखेरि।
सो हामीले एउटा सेन्सरसिप त पास गर्नै पर्छ हेर होइन। त्यो सेन्सरसिप पास नभएसम्म चलचित्र जसले निर्माण गर्छ, जसले त्यो चलचित्रमा खेल्छ, उनीहरूलाई सधैँभरिको ढुकचुकको अवस्था रहने गर्दछ होइन। हामीले ग्रेडिङ पाउँछौँ कि त्यो सिनेमा देखाइसकेपछि सम्बन्धित व्यक्तिहरू, सम्बन्धित एउटा group of people, team of people भनेर भनौँ न, बसेर चाहिँ सिनेमा हेर्नुहुन्छ क्या उहाँहरूले। र त्यहाँ हेरिसकेपछि त्यहाँ भएका सिनहरू, अनि त्यहाँ भएका शब्दहरू, त्यहाँ भएका अब विभिन्न किसिमका कुराहरूलाई चाहिँ त्यसले समाजमा कस्तो असर पार्छ भनेर चाहिँ उहाँले हेर्नुहुन्छ। र उहाँले हेरिसकेपछि हामीले ग्रेडिङ दिन्छ क्या होइन।
अफकोर्स,
त्यो ग्रेडिङ दिइसकेपछि हामी प्रदर्शनको लागि हामी तयार हुन्छौँ।
त्यही त
र अहिलेको यो लाली बजारको कुरा गर्ने हो भने चाहिँ त्यो ग्रेडिङ पनि भइसकेको
युनिभर्सल होइन।
अवस्था, त्यस्तै गरी प्रदर्शन हुने भनेर बारम्बार भनिएको अवस्था, अनि ट्रेलरको कुरा गर्ने हो भने, भ्युजको कुरा गर्ने हो भने धेरै राम्रो पनि भइरहेको अवस्था र एउटा गानाले त निकै राम्रो प्रभाव पारेको पनि अवस्था रहेको छ होइन।
हो हो हो
सो ती सबै हुँदाहुँदै पनि अब उजुरी परेपछि त्यसमा अलिकति अल्प विराम लाग्नु स्वाभाविक नै हो।
हो
यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएर अगाडि बढ्दाखेरि बेटर हुन्छ होला होइन।
हुन्छ,
र सँगसँगै अब नेपाली सिनेमाको कुरा गर्ने हो भने हेर, 170वटा सिनेमा हलहरू नेपालमा रहेका छन् र अब यो सरकारले 200वटा सिनेमा हलहरूलाई चाहिँ अब
काममा ल्याउने, परिचालनमा ल्याउने
परिचालनमा ल्याउने भनेर भनिएको छ होइन। यस्तो कुराहरू सुन्दै गर्दाखेरि रमाइलो लाग्छ होइन।
एकदमै
फेरि गोइङ ब्याक टु रुट कुरा गर्ने हो भने जय नेपाल सिनेमा हलको कुरा गर्नुपर्छ हेर, सबैभन्दा ओल्ड सिनेमा हल भनेर भनौँ।
वाह। त्यही त। र अहिले गुड न्युज छ नि, गुड न्युज भन्छु म, नेपालमा जय नेपाल सिनेमा हल फेरि सुचारू हुने भएको छ, फेरि सञ्चालनमा ल्याउने भन्ने कुरा भएको छ। कोभिड पछि रोकिएको थियो, अब छिट्टै सञ्चालन आउने भनेको छ, एकदम बधाई छ। र जय नेपाल म त धेरैचोटि गइसकेको हल हो होइन, त्यही प्लेस पनि ठ्याक्क सहरको बिचमा छ। ल बधाई छ। अब जसले कसले सञ्चालन ल्याउँछ हामीलाई थाहा भएन, पहिले कुनै समय क्युएफएक्स पनि लिइरहेको थियो होइन, अब उहाँले आफै गर्ला हो कि क्युएफएक्स लाग्छ त्यो थाहा भएन मलाई, तर जस राम्रो कुरा छ।
अहिले गोपाल कायस्थ उहाँ चाहिँ पहिला निकै पपुलर हुनुहुन्थ्यो होइन, डिस्ट्रिब्युसनमा, सिनेमा हल सिनेमाको डिस्ट्रिब्युसनमा उहाँ निकै नै सक्रिय व्यक्तित्व हुनुहुन्छ।
ए ए ए अँ लेखाएको गोपालजी।
उहाँकै नाममा चाहिँ यो लाइक अग्री भएको छ।
ए
अब यो सिनेमाको कुरा गर्ने हो भने अहिले कसरी सञ्चालन हुन्छ, कसले सञ्चालन गर्छ भन्ने भिन्न पाटो भयो होइन।
ओके,
यो सिनेमाले धेरैवटा सिनेमाहरूलाई चाहिँ विटनेस, यो हलले चाहिँ विटनेस गरेको छ क्या। 82-83 वर्ष पुरानो सिनेमा हल हो हेर है।
हो नि, हो नि,
बिचमा रिभाइज गरेर फेरि क्युएफएसले चलायो, अनि फेरि अब अहिले रिभाइज गरेर फेरि चलाउने अवस्था रहेको छ होइन।
हो हो।
र सरसर्ती हेर्ने हो भने यो सिनेमा हल सञ्चालनमा आउँदाखेरि पुरानो जुन 82 इयर्सभन्दा पुरानो भयो नि त यो होइन। त्यतिखेर चाहिँ गणेशको सिनेमा देखाएर, गणेश भगवान हुन्छ नि, उहाँको सिनेमा देखाएर चाहिँ यो सिनेमा चाहिँ सञ्चालनमा ल्याएको थियो अरे कि।
ए अँ ओके, मलाई थाहा थिएन यो कुरा। त्यही त, अब भेरी गुड न्युज हो। र मलाई अर्को अब जाने बेला भइसकेको छ ब्रेकमा, तर जानु अगाडि कुमारी सिनेमा हलको के होला? अहिले त कलेज चलाएर छ त्यो कुमारी सिनेमा हलको ठाउँमा, त्यस्तो राम्रो हल है, त्यत्रो कन्ट्रोभर्सीबाट सुरु भएको नि त्यो त, कन्ट्रोभर्सी सुरु भएको थियो, पछि राम्रो चलिरहेको थियो, फेरि कोभिड पछि फेरि त्यो अब उसमा गयो, कलेज सञ्चालनमा गयो। अब त्यही त चलचित्र विकास बोर्डले त अब यो जल्यापारा त स्वीकृति दिइसक्यो भने अब कुमारी के होला जस्तो लाग्छ। कुमारी पनि राम्रो हल हो नि खास भने, त्यो पनि बिचमा छ,
अब कुमारी सिनेमा हल कलेज चलिरहेको अवस्था रहेको छ होइन।
चलिरहेको छ, त्यही त
त्यस्तै गरी अब Ashok cinema hall party palace रूपमा परिवर्तन भएको छ होइन।
party palace भइछ।
त्यस्तै गरी रञ्जना सिनेमा हलको अवस्था के छ भन्ने कुरा थाहा छैन।
अब विश्व ज्योति त उनी भइहाल्यो, मल छ, मल बढी हो, मल छ बढी सिनेमा भन्दा पनि,
विश्वज्योतिमा त सिनेमा चलिरहेछ, मल बढी भएन। सो यी हलहरू भनेको चाहिँ अब इतिहासका हलहरू हुन् होइन। अब अहिलेको पछिल्लो फेजमा राम्रा योभन्दा उच्च स्तरीय, योभन्दा प्राविधिक रूपमा सबल सिनेमा हलहरू आइरहेको छ नै, र पनि ती सिनेमा हल जय नेपाल भयो, विश्वज्योति भयो, रञ्जना भयो, अशोक सिनेमा भयो, नवदुर्गा भयो, यी हलहरूलाई चाहिँ हामीले चाहिँ सम्झन्छौँ क्या, यो इतिहासको पानामा भए तापनि सम्झिन्छौँ।
त्यही त सम्झिन्छौँ
हेर
सम्झिन्छ जो चाहिँ अब सम्झिँदै गरौँ। तर फेरि आज रमाइलो कुरा के छ भने आज हामी चलचित्र त होइन, रङ्गमञ्च कर्मीहरूसँग आज हामी कुरा गर्दै छिट्टै। त्योभन्दा अगाडि अब गुरु रेडी भइरहनु भएको छ, गुरु सुरेश चन्द्र रिजाल। एकचोटि उहाँलाई निमन्त्रणा गरौँ, उहाँको सकेपछि हामी रङ्गमञ्च कर्मीहरूलाई आज हामी सेटमा ल्याउँदैछौँ। हामीलाई हेर्दै गर्नुहोला the फ्याब सो, अन्त किन हेर्ने।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले आजको दिन तपाईहरूको लागि कस्तो खाले दृष्टिमा ल्याउँदैछन्, पार्दैछन् भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिनलाई विचार गर्नुपर्दा आज बिहिबारको दिन परेको छ। त्यस्तै गरी तिथिलाई हेर्ने हो भने वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ आज दिनभरि नै। त्यस कारणले गर्दाखेरि पनि तिथिको हिसाबले पनि शुक्ल पक्ष सँगसँगै चतुर्दशी तिथिलाई शुभ मानिन्छ र चन्द्रमा आज कन्या राशिमा रहने भएको कारणले गर्दाखेरि 12 राशिलाई कस्तो खाले प्रभाव पर्नेछ, ग्रहहरूको दृष्टि कसरी पर्दैछन्, सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने आज चन्द्रमाको प्रभाव त्यति शुभ भावमा पर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि आज विशेष ध्यान दिनुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ र आफूले बोलेको कुराहरूमा विपरीत अर्थ लाग्न सक्ने भएको कारणले गर्दाखेरि पनि बोल्दाखेरि ध्यान पुर्याउनु पर्ने र आफूले गर्न खोजेका कामहरूमा विलम्ब हुने, बिग्रिने जस्ता नकारात्मक ग्रहहरूका दोष आज दिनभरि नै देखा परेका छन् मेष राशिको लागि। र विशेष गरी आज तपाईँले आफ्नो कामलाई राम्रो होस् भन्नको लागि पहेँलो चिजहरूलाई धेरैभन्दा धेरै प्रयोग गर्न सक्नुभयो भने पनि राम्रो हुनेछ र विशेष गरी सक्नुहुन्छ भने बगलामुखीको आराधना गरेर, स्मरण गरेर काममा निस्किनुभयो अथवा महत्त्वपूर्ण आफूले गर्न खोजेको कामलाई अगाडि बढाउनु भयो भने अशुभ प्रभाव हटेर जान सक्ने देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि भने आज भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। भाग्योदयको योग पनि बनेको छ। त्यस कारणले गर्दाखेरि शुक्र ग्रह भन्ने बित्तिकै आफूले सोचेका, योजना गरेका र जति पनि मनोरञ्जनसँग सम्बन्धित कामहरू छन् ती कामहरूलाई अगाडि बढाउनको लागि आज भाग्यले साथ दिएको छ। नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ भने पनि तिथि, बार र नक्षत्रका हिसाबले पनि आज शुभ मानिएको छ। अगाडि बढ्नुहोस्, वृष राशिको लागि शुभ मानिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि कर्मका बाटाहरू खुल्दै जानेछन्, रोकिएका कामहरू बिस्तारै सुचारू हुनेछन् भने आय आर्जनमा पनि वृद्धि हुने देखिएको छ। धन प्राप्तिका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै छिटो नाफा हुने क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ अथवा सेयर मार्केटसँग सम्बन्धित तपाईँले यी क्षेत्रहरूमा लगानी गर्ने सोच बनाइरहनु भएको छ भने पनि अरूलाई हल्ला नगरेर मार्केटहरूमा अथवा आफूले लगानी गर्ने क्षेत्रहरूलाई यदि तपाईँले सुरक्षित तरिकाले लगानी गर्नुभयो भने धन प्राप्तिको हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन मिथुन राशिलाई शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि भने आय आर्जनमा वृद्धि हुनेदेखि लिएर नयाँ मान्छे नयाँ परिवारसँग भेटघाट गर्न सक्ने अवसर जुट्ने योग बनेको छ आज। त्यस कारणले गर्दाखेरि पनि कर्कट राशिको लागि शुभ योग परेको छ। ग्रहहरूको कुनै त्यस्तो खाले नकारात्मक दोषहरू परेका छैनन्, देखा परेका छैनन्। आफ्ना महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउँदै र आफूले आफ्नो कुनै पनि महत्त्वपूर्ण यात्रालाई यदि तय गर्न सकेको अवस्थामा योग तपाईँको लागि शुभ मानिएको छ अनि आफूले गर्न खोजेका सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने खर्चमा वृद्धि हुने योग परेको छ। त्यसकारणले आजको दिन खर्चमा केही नियन्त्रणमा राखेर अगाडि बढ्नुपर्ने देखिएको छ। यात्रा गर्दाखेरि होस् अथवा साथीभाइहरूसँग घुलमिल गर्दाखेरि होस् विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ भने इष्टदेवको आराधना गर्नुहोस्। त्यस्तै गरी बगलामुखीको दर्शन गरेर ती काममा लाग्नुभयो भने सम्पूर्ण कर्महरू फलदायी रहने देखिएको छ। विघ्न बाधाहरू पनि हटेर जानेछन्। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि पनि आज कन्या राशिमा नै चन्द्रमा रहेको कारणले गर्दाखेरि चन्द्रमाको शुभ प्रभाव आज दिनभरि नै पर्ने देखिएको छ, जसको कारणले गर्दाखेरि व्यापार व्यवसायबाट सोचे अनुसारले सफलता प्राप्तिदेखि लिएर आफूले गर्न खोजेका कामहरूलाई अगाडि बढाउँदाखेरि र लामो समयदेखि झैझमेलामा पर्नुभएको छ, झैझमेलाहरूमा यदि परिएको छ भने पनि त्यस्तो खाले झैझमेलाहरूबाट छुटकारा मिल्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि विघ्न बाधाहरू रहने छैनन्। कन्या राशिको लागि आजको दिन महत्त्वपूर्ण अनि शुभ मानिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पनि आजको दिनमा सञ्चित धनलाई खर्च गर्नुपर्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि खर्चमा वृद्धि हुने योग परेको छ। खर्च गर्दै हुनुहुन्छ भने पनि सकारात्मक ठाउँमा अथवा राम्रो ठाउँमा खर्च गर्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँले आगामी काम, आगामी दिनका योजनाहरू सहजै सम्पादन गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको भेटघाटले आजको दिनलाई महत्त्वपूर्ण बनाउनेछ भने आफूले गर्न खोजेका कामलाई थप महत्त्वपूर्ण अथवा आफूले गर्न खोजेका कामहरूलाई नबिग्रियोस् भन्न चाहनुहुन्छ भने इष्टदेवको आराधना गर्नुहोस्। आज बिहिबार विशेष गरी बगलामुखीको दर्शन गर्नुहोस्। सम्पूर्ण योगहरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। हिम्मत र पराक्रममा वृद्धि हुने योग परेको छ, जसको कारणले गर्दाखेरि आफूले कुनै पनि योजनाहरू गर्दै हुनुहुन्छ भने ती योजनाहरूमा बल पुग्ने, हिम्मतका साथ ती योजनाहरूलाई अगाडि बढाउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। लगानी गर्दै हुनुहुन्छ भने पनि लगानी सुरक्षित हुने योग बनेको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन वृश्चिक राशिको लागि महत्त्वपूर्ण अनि शुभ मानिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने देवगुरु बृहस्पतिको योग धनु राशिमा परेको कारणले गर्दाखेरि जति पनि शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि अथवा शिक्षालाई राम्रो गराउनको लागि यदि तपाईँले सोच बनाइरहनु भएको छ भने आजको दिन शिक्षालाई बलियो बनाउनको लागि, शिक्षाबाट आफूले महत्त्वपूर्ण सफलता हासिल गर्नका लागि या शैक्षिक यात्राका क्रममा कुनै योजनाहरू गर्दै हुनुहुन्छ भने पनि ती र त्यस्ता खाले सम्पूर्ण योजनाहरू तपाईँका सफल भएर जाने देखिएको छ। देवगुरु बृहस्पतिको दृष्टि शुभ भावमा परेको कारणले गर्दाखेरि पनि आजको दिन विशेष गरी धनु राशिको लागि शिक्षालाई राम्रो गराउनको लागि महत्त्वपूर्ण भूमिकामा तपाईँ लाग्नुभयो भने आजको दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ मकर राशि।
मकर राशि हुनेहरूको लागि भने आजको दिन शुभ मानिएको छ। सन्ततिको पक्षहरूबाट पनि खुसीको खबरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने लामो समयदेखि भेटघाट नभएको व्यक्तिहरूसँग भेटघाट गर्न पाउनुहुनेछ र आफ्नो परिवारसँगको महत्त्वपूर्ण सूचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यात्राको योग जुरेको छ। यात्रा गर्नुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको लागि सफल भएर जाने देखिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष आज दिनभरि नै देखा परेको छैन। मकर राशिको लागि इष्टदेवको आराधना गर्नुहोस्, सम्पूर्ण कामहरू सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने राहु ग्रहको उपस्थितिले भने केही मनमा नैरस्यता भने ल्याउन सक्ने योग देखेको छ। सुरुवाती समयमा विशेष ध्यान दिनुपर्ने, सावधानी अपनाउनु पर्ने छ। बिहिबारको दिन पनि परेको छ आज र बिहिबार भन्ने बित्तिकै बगलामुखीको आराधना गर्ने, नकारात्मक कुराहरूलाई सकारात्मकमा परिवर्तन गर्नको लागि हामीले केही पहल गर्न सक्यौँ भने त्यसले सम्पूर्ण योगहरूलाई नै राम्रो गराउने देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि आज कुम्भ राशिको लागि इष्टदेवको आराधना गरेर शनिदेवलाई पनि स्मरण गरेर काममा लाग्नुभयो भने सम्पूर्ण कर्महरू फलदायी रहने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। मङ्गल ग्रह र शनि ग्रह र सँगसँगै चन्द्रमा ग्रहको उपस्थिति र जसले महालक्ष्मी योग पनि बनाएको छ। महालक्ष्मी योग भनेको मान सम्मान प्राप्ति हुने, पुरस्कार प्राप्तिका योगहरू पनि बनिरहेका छन् भने आफूले गरेको कामलाई सबैजनासँग चिनाउनको लागि र प्रसिद्धि प्राप्तिको लागि पनि आजको दिन मीन राशिको लागि महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि इष्टदेवको आराधना गरेर कामलाई अगाडि बढाउनु भयो र त्यस्ता खाले महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले अगाडि बढाउँदै जानुभयो भने भाग्यको साथ मिल्नेछ। गजकेशरी योग सँगसँगै महालक्ष्मी योग पनि परेको छ। त्यस कारणले गर्दाखेरि पनि लक्ष्मीको कृपा आज दिनभरि नै परिरहनेछ र भइरहनेछ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिलाई पार्नेछन् भन्ने महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The फ्याफ सोमा फेरि एकचोटि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो यहाँहरूकै प्रोग्राम the फ्याफ सो। त्यस्तै गरी म हुँ यहाँहरूकै होस्ट सृजना जोशी महर्जन र प्रोग्राममा समीर अनि म सृजना हामी दुईजना छौँ, सँगसँगै हाम्रो अतिथि पनि हुनुहुन्छ।
एकदमै सृजना, हामी आज एकदम एक्साइटेड छौँ। अहिले नाटक चलिरहेको छ अहिले मण्डला थिएटरमा, ग्रान्ड रिहर्सल भने धेरै चर्चा परिचर्चा आइसकेको छ। तर आज हामी त्योसँग जोडिएर त्यसका कलाकारहरू, रङ्गमञ्चकर्मीहरू, साथीहरूसँग हामी कुराहरू गरिरहेका छौँ। को को आउनु भएको छ त? सबै त आउनु भएको छैन। को को आउनु भएको छ उहाँको बारेमा हामीले तयार पारेको एउटा सानो इन्ट्रो भिडियो छ, त्यो हेरौँ, त्यसपछि उहाँलाई हामीले उपस्थित गराउने नै छौँ।
एउटा यस्तो नाटक जहाँ सेट भत्किन्छ, कलाकारले संवाद बिर्सिन्छन् र जे जे बिग्रिन सक्छ ती सबै बिग्रिन्छन्, तर त्यही भद्रगोलभित्र एउटा जीवन्त हाँसो र कलाको अद्भुत संसार जन्मिन्छ। अहिले मण्डला थिएटरमा एउटा यस्तो नाटक चलिरहेको छ जसले रङ्गमञ्चको त्यही अनिश्चित स्वभावलाई उत्सवको रूपमा मनाइरहेको छ। नाटक हो ग्रान्ड रिहर्सल र आज हाम्रो सोमा यही नाटकका मुख्य पात्र र ती रङ्गमञ्चका प्रभावशाली कलाकारहरू अतिथि बनेर आउँदै हुनुहुन्छ। कान्सदेखि अन्तर्राष्ट्रिय स्क्रिनसम्म आफ्नो अभिनयको छाप छोड्नुभएकी रक्षा थापा, नेपाली सिनेमा र थिएटरकी भर्सेटाइल अभिनेत्री रुजा राउत र शब्दका जादुगर एवं बहुमुखी सर्जक अनुप नेउपाने। आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ रङ्गमञ्चका सारथीहरूलाई।
Welcome.
नमस्ते।
नमस्ते।
Thank you.
यहाँ सृजना, यहाँ तिनजना भनेको अहिले हामी एकजनामा मात्रै छौँ, तर अरू दुईजना साथीहरू आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ फेरि सबैलाई भन्दै फेरि यहाँ तिनजनालाई एकजनाले समेटे हो कि भन्ने पर्ला।
हजुर, आजको हाम्रो यो फ्याफ सो नि फेरि रिक्याप गरौँ होला होइन। सिनेमा, त्यसै गरी थिएटर यानि कि नाटकको विषयमा पनि कुराकानी हुने भइरहेको छ होइन। अघि हामीले सिनेमाको कुरा गऱ्यौँ, लीला बजारको कुरा गऱ्यौँ होइन, त्यसपछि लाली बजार, सरी लाली बजारको कुरा गऱ्यौँ होइन।
लाली बजार।
अनि जेनेपाल हलको पनि कुराकानी गऱ्यौँ। त्यसै गरी अब रङ्गकर्मीहरूसँग कुराकानी गर्दाखेरि नाटकघरको कुरा गरौँ न।
नाटकहरू कुरा गरौँ। अब अहिले ग्रान्ड रिहर्सलको आज हामी विशेष ग्रान्ड रिहर्सलको बारेमा कुरा गर्दैछौँ। कस्तो भइरहेछ, कहिले चल्यो, यसो सुरुवात गरौँ न। अब डाइरेक्टर साहबलाई बोलाएको उहाँले लजाउनु भयो अनलाइन होइन, अब रङ्गमञ्च कर्मीलाई लिएर हामी बोलायौँ अनि आइदिनु धन्यवाद। पहिलो कुरो कस्तो चलिरहेको छ, के हो, अलिकति यसो सुरुवात गरिदिउँ न, अरू साथीले पछि थप्ला नि आएर।
अहिलेसम्म एकदमै राम्रो गइरहेछ। हामीले जेठ 3 सम्म मञ्चन गर्छौँ भनेको अस्ति वैशाख 11 गतेदेखि सुरु भयो। सामान्यतया चाहिँ हामी नाटक सो गर्दाखेरि 3 हप्ता अथवा 1 महिना त्यसरी सो गर्छौँ। अनि अहिले जस 3-4 दिन भयो, एकदम रमाइलो भइरहेछ। अनि आउँदै अनि सबैजना हाँस्दै जानुहुन्छ होइन, अनि त्यो एउटा खालको थेरापी, एउटा खालको त्यो रिलिफ भइरहेछ, मजा आइरहेछ। हजुर
अब त्यो त आवश्यक नै थियो हेर्नु होइन। अब मान्छेहरूलाई यति धेरै प्रेसरको बेलामा तपाईँले यो ग्रान्ड रिहर्सल जुन हाँस्य व्यङ्ग नै भनेर भन्छ होइन, हुन त यो अङ्ग्रेजी नाटक हो होइन, ब्रिटिस प्ले हो क्यारे होइन, हेनरी एन्ड लुइस उहाँहरूले लेख्नु भएको हो होइन।
हजुर। अनि लुइस र उहाँहरू 3जना भएर लेख्नुभएको प्ले छ।
हजुर, अब यो चाहिँ नाटक नेपालीमा अहिले मञ्चन भइरहेछ। अनि यो नाटक मञ्चन हुने भनेर भनिसकेपछि तपाईँलाई कस्तो खाले लाइक छ नि अप्रोच आइसकेपछि कस्तो खाले फिल भयो?
यस्तो भयो अप्रोच भन्दा नि हाम्रो डाइरेक्टर उमेश तामाङ हुनुहुन्छ, उहाँले सुरुदेखि नै यो नर्मल फेरि अघि सरले पनि भन्नुभएको थियो एज ए बब भन्यो होला, अनि बब यो प्ले गर्नुपर्छ यार, यो रमाइलो छ यार भनेर हामी त्यसरी कुरा गर्न थाल्यौँ। अनि त्यसको त्यो ट्रान्सलेसनदेखि नै बस्यो नि त। अनि त्यो भएर चाहिँ त्यो एक्साइटमेन्ट भन्दा पनि ओ अँ यस्तो पनि कथा छ है भन्ने खालको पनि भयो। प्लस धेरै अगाडिदेखि हाम्रो कस्तो खालको गफहरू हुन्थ्यो भने ब्याक स्टेजको चाहिँ प्ले एउटा चाहिन्छ, गर्न पाए हुन्थ्यो, किनभने हाम्रो सोमा त हामी पर्फेक्ट चिज प्रिपेयर गरेर देखाउँछौँ नि त, अनि ब्याक स्टेज त हाम्रो प्रिपेयर हुँदैन भनेको त्यो चाहिँ लाइफ जस्तो रनिङ हुन्छ नि त। अनि ब्याक स्टेजलाई चाहिँ स्टेजमा ल्याउनु पाए रमाइलो हुन्छ भन्ने खालको लगभग लगभग थिएटर गरिरहेको सबैको थट्स हो जस्तो लाग्छ होइन, सबैजना सोचिरहेको हुन्छ। ठ्याक्कै यो प्ले चाहिँ ब्याक स्टेजको प्ले भयो, खास स्टेजमै छ त रिहर्सलको प्ले भएको हिसाबले पनि त्यसले पनि अलिकति
प्ले विदिन अ प्ले भन्नु पऱ्यो न, Play within a play होइन।
Play within a play.
त्यो गर्दाखेरि रमाइलो त रमाइलो भयो होला, सबै बिग्रिने भत्किने होइन, त्यो सबै चिजहरू हुँदाखेरि अब नेचुरल र नर्मल लाइफमा पनि हुने त्यही नै हो, त्यसलाई फिक्स गर्दै अगाडि बढ्ने हो होइन।
हजुर हजुर।
त्यस्तो खाले कुरा यहाँले एक्ट गर्नु पर्दाखेरि कति गाह्रो कति सजिलो त्यसबारेमा अलिकति भनौँ न।
खासमा राम्रो एक्टिङ गर्न चाहिँ अथवा राम्रो गर्न चाहिँ सजिलो हो नि त, अनि यो बिगारेर गर्न चाहिँ अप्ठ्यारो हुन्छ नि त। अनि जानी जानी के भन्छ यहाँ बिग्रिनुपर्छ अनि अब बिगार्नुपर्छ, यहाँ यस्तो हुनुपर्छ भने मिस्टेकसँग खेल्न चाहिँ झन् गाह्रो हुँदो रहेछ कि खास।
त्यही त है।
यो प्ले विदिन अ प्ले भन्छ है।
त्यो चाहिँ थिएटरको एउटा फर्म हो, मेटा थिएटर, अनि थिएटरभित्र थिएटर हुन्छ।
ओके।
अनि त्यो चाहिँ यो जनरामा चाहिँ अरू प्लेहरू पनि भएको छ होइन, तर के भयो यो चाहिँ थिएटरभित्र थिएटर अनि प्लस फेरि थिएटरको पनि रिहर्सलको मिस्टेक्सहरूमाथि भएर चाहिँ त्यो अझ इन्ट्रेस्टिङ पनि छ अनि रमाइलो छ।
यसो तपाईँको रोल कस्तो छ, तपाईँको कस्तो कस्तो रोल छ अब अलिकति भनिदिनु हाम्रो अडियन्सलाई। कस्तो नि हाम्रो अडियन्सलाई कहिले हेर्नु जस्तो भइरह होला, अब उहाँ एजे बब नै आउनु भएको छ होइन, अब के छ अलिकति भनिदिनु तपाईँको रोल कस्तो छ?
भनेको अब त्यो खासै एउटा क्राइम थ्रिलर नाटकको रिहर्सल भइरहेको छ, अनि त्यो मध्ये एउटा के भन्ने अब जस सिरियस रोल नै हो खास चाहिँ हुनुपर्ने, normal serious. As an actor चाहिँ एउटा अलिकति एउटा लामो समय थिएटरमा बिताइसकेर अनि एउटा इगो पनि डेभलप भइसकेको हुन्छ नि त, भाइहरू भन्ने खालको होइन, म त 16-17 वर्ष भइसक्यो मेरो एक्सपिरियन्स अथवा खालको।
सो त्यसमाथि पनि तपाईँ अब पोइट आइडलमा पनि एकदमै शब्दको जादु भर्न सक्ने व्यक्तिको रूपमा हामी चिन्यौँ देख्यौँ होइन। अनि यो नाटकको ट्रान्सलेसनमा पनि यहाँको सहभागिता थियो क्यारे भनेपछि अलिकति त्यो आइहाल्छ नि होइन, एटिट्युड त आइहाल्छ नि होइन र?
हजुर हजुर। होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि यो त इन पर्सन अथवा एज एन एक्टर चाहिँ छुट्टै चिज भयो। मैले भनेको चाहिँ एज अ क्यारेक्टर नै पनि त्यो स्टेजभित्र पनि मेरो क्यारेक्टर चाहिँ अलिकति लामो समय बिताइसकेर एउटा इगो डेभलप भइसकेको होइन, बाहिर यस्तो हुन्छ है भनेर त्यो खालको हुन्छ नि त।
ओके,
सामान्यतः एउटा अनुभवसँगै इगो आउँछ अनि कसैले सम्हाल्छ कसैले सम्हाल्दैन, अनि त्यो यसमा चाहिँ अलिकति त्यो खालको बिग्रीको साइडहरू देखाइएको छ नि त, अनि त्यो इगोको साइड पनि छ होइन, अनि त्यो हिसाबले पनि रमाइलो छ क्या।
होइन, हामी यसमा अझ कुराहरू छौँ। अब तपाईँको साथीहरू रक्षा र रुजा आइसक्नु भएको छ, यहाँ देखिनु भएको छैन, तर हामी उहाँलाई अब प्रस्तुत गराउँछौँ। छोटो ब्रेकमा जाउँ, ब्रेकपछि रक्षा र रुजालाई पनि हामी सेटमा ल्याउँछौँ। छोटो ब्रेक।
हजुर, हिमालय टेलिभिजनको यो प्रोग्राम हो the फ्याब सो र यो प्रोग्राममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँकै होस्ट सृजना जोशी महर्जन, त्यस्तै गरी समीर पनि छ।
म पनि छु र आज सृजनाको पहिलो दिन back after long time, welcome back भन्दै अब आज हामीसँग गेस्ट आइसक्नु भएको छ। अघि हामीले एजे बबसँग कुरा गरौँ ग्रान्ड रिहर्सलको। अब बाँकी दुईजना हाम्रो गजबका कलाकार, रङ्गमञ्चकर्मीहरू साथीहरू आइसक्नु भएको छ। उहाँको बारेमा अहिले प्रोफाइलिङ त देखाएको थियो, फेरि उहाँहरूको खुसीको लागि फेरि फेरि देखाइदिन्छौँ हामीहरू। त्यसपछि उहाँहरूलाई ट्याक्क हामीहरू यहाँ प्रकट गराउँछौँ। अहिले उहाँको प्रोफाइल हेरौँ।
एउटा यस्तो नाटक जहाँ सेट भत्किन्छ, एउटा यस्तो नाटक जहाँ सेट भत्किन्छ, कलाकारले संवाद बिर्सिन्छन् र जे जे बिग्रिन सक्छ ती सबै बिग्रिन्छन्। तर त्यही भद्रगोलभित्र एउटा जीवन्त हाँसो र कलाको अद्भुत संसार जन्मिन्छ। अहिले मण्डला थिएटरमा एउटा यस्तो नाटक चलिरहेको छ जसले रङ्गमञ्चको त्यही अनिश्चित स्वभावलाई उत्सवको रूपमा मनाइरहेको छ। नाटक हो ग्रान्ड रिहर्सल र आज हाम्रो सोमा यही नाटकका मुख्य पात्र र ती रङ्गमञ्चका प्रभावशाली कलाकारहरू अतिथि बनेर आउँदै हुनुहुन्छ। कान्सदेखि अन्तर्राष्ट्रिय स्क्रिनसम्म आफ्नो अभिनयको छाप छोड्नुभएकी रक्षा थापा, नेपाली सिनेमा र थिएटरकी भर्सेटाइल अभिनेत्री रुजा राउत र शब्दका जादुगर एवं बहुमुखी सर्जक अनुप नेउपाने। आजको हाम्रो कार्यक्रममा स्वागत गरौं रङ्गमञ्चका सारथीहरूलाई।
फेरि पनि back to the show, welcome है दुईजनालाई।
Thank you so much.
Thank you so much.
अब एजेसँग कुरा गर्छ, अब तपाईँहरूसँग कुरा गरौँ न।
हुन्छ,
अब अलिकति हामीले सृजना मैले हामी कुरा गर्ने क्रममा हामीले के हो थिएटर, यो नाटक के हो ग्रान्ड रिहर्सल भनेर बुझ्यौँ हामीले। अब त अलिकति तपाईँहरूको यसमा भूमिका बारेमा अलिकति कुरा गरौँ न। तपाईँहरूले दुवैजना पालेको, हामी पालेको सोचौँ, यता रक्षाबाट सुरु गरेँ, कस्तो छ भूमिका, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब 5 दिन त भइसक्यो सुरु भएको, कस्तो गइरहेछ?
हो, हाम्रो चाहिँ अब अनुपले कतिको भन्छु, सो एक्टर र क्यारेक्टरको दुईवटा डिफ्रेन्ट क्यारेक्टर छ प्लेमा। So as an actor I'm a very एकदमै डराउने, एकदमै अलिकति सफ्ट स्पोकन छु भने क्यारेक्टर is like इन्सपेक्टरको character, so it's very loud. So दुईवटाको त्यो डिफ्रेन्स छ कि एउटा चाहिँ अलिक सफ्ट स्पोकन, एउटा चाहिँ एकदमै लाउड। सो त्यसमा ब्यालेन्स गरेर I try my best to balance it out. So मेरो क्यारेक्टरको नाम चाहिँ इन्सपेक्टर रुजा हो, रुजाको नाम चाहिँ मैले पाइरहेको छु। So she is Raksha as a character.
A A A
So अरू
एकदमै इन्ट्रेस्टिङ।
रुजाले रक्षाको नाम लिएछ, रक्षाले रुजाको नाम लिएछ होइन?
हजुर, बेसिकली हामी सबै एक्टर्सहरूको नाम स्वाइप भएको छ।
ए अनि अब अहिले चाहिँ रुजाकै रुजा कस्तो छ नि त्यसमा?
हजुर, मेरो चाहिँ हाम्रो, हजुर, हाम्रो यो ग्रान्ड रिहर्सल चाहिँ मेटा प्लेको थिममा छ होइन, प्ले विदिन प्ले।
रुजा रक्षा हो।
सो प्लेभित्र चाहिँ हाम्रो क्राइम थ्रिलर स्टोरी हो, त्यसको ग्रान्ड रिहर्सल भएको हुनाले कमिक तरिकाले हामीले प्रेजेन्ट गरेको छौँ। क्राइम थ्रिलर स्टोरीमा चाहिँ मेरो क्यारेक्टर रक्षा रिङ रोडको क्यारेक्टर, जसको चाहिँ आज त्यही दिन इङ्गेजमेन्ट भएको हुन्छ अनि इङ्गेजमेन्ट पार्टी सेलिब्रेट गर्नलाई जमघट गरेको हुन्छ।
ए
सो त्यो थियो फियन्से। अनि त्यसपछि बाहिर चाहिँ, नाटक बाहिर चाहिँ म फिल्मको एक्टर, एकदमै सेलिब्रेटेड एक्टर भनेर त्यसरी नै इन्ट्रोड्युस गराएको हुन्छ।
ए ओ ओके।
त्यो दुईटा क्यारेक्टर छ मेरो।
सो अब यहाँहरू दुवैजना रक्षा पनि अनि यहाँ पनि होइन, दुवैजना अब सिनेमामा खेलिसकेको मान्छेहरू, त्यसै गरी अब म्युजिक भिडियोको माध्यमबाट पनि एक्सप्रेसन्सहरूमा काम गरिसकेको मान्छेहरू होइन।
हजुर हजुर,
अब यो नाटकमा काम गर्दाखेरि कस्तो खाले चेन्जेस पाउनुभयो? यानि कि अहिले पनि भने मेटाफोरिक छ भनेर प्ले विदिन the play भन्ने खाले कुराहरू होइन, सो कतिको डिफ्रेन्ट यहाँले पाउनुभयो?
मलाई चाहिँ म एकदमै अब धेरै त्यो क्यामेरामा पहिला बिचमा एकदमै ग्याप भएको थियो कि मेरो थिएटरमा काम गर्ने, प्रब्लली क्यामेरामा धेरै काम गरेर होला मलाई एकदमै सटलमा काम गर्ने बानी भएपछि, सटल एक्सप्रेसन्सहरूमा काम गर्ने बानी भएर रहेछ। अनि त्यो अलिकति लाउड गर्नलाई गाह्रो हुने कि आफूलाई, सो एक्जाजरेटेड गर्नलाई गाह्रो हुने, बडी पनि बडा, क्यामेरामा त अब क्लोजअप्सहरू बेसी हुन्छ, so you don't have to work with your body, but then अब उसमा त लाउड बडी वाइज पनि लाउड हुनु पऱ्यो, भोइस वाइज पनि लाउड हुनु पऱ्यो। त्यसमा चाहिँ अलिक टफ भएको थियो मलाई फर्स्टमा, बट then अहिले चाहिँ I think I'm getting used to it बिस्तारै।
तपाईँले यसलाई
यहाँलाई हजुर, यहाँलाई चाहिँ
म त एकदमै धेरै एक्साइटेड थिएँ। इनफ्याक्ट यो प्ले गर्नुभन्दा अगाडि मैले चाहिँ दिल्लीमा एनएसटीमा बिआरएम भारत रङ महोत्सव भएको थियो इभेन्ट, सो मैले एटेन्ड गरेको थिएँ। अनि त्यहाँ मैले धेरै प्लेहरू हेरेँ अनि मलाई एकदमै भित्रदेखि अब चाहिँ थिएटरमा फेरि आउनुपर्छ, प्ले गर्नुपर्छ, मलाई पनि यसरी नै पर्फर्म गर्न मन छ भनेर भित्रैदेखि त्यो भोक जागेको थियो कि ठ्याक्क ग्रान्ड रिहर्सल जुध्यो अनि म त फुल अन रेडी थिएँ स्टेजमा पर्फर्म गर्न। So I'm enjoying every bit of it.
अनि एजेलाई सोध्नु चाहेँ है, अहिले कस्तो तपाईँहरूको बिचको इन्टरेक्सन कस्तो छ? मैले हल्का फुल्का नाटक गरेको छु होइन, हल्का फुल्का, तपाईँ जस्तो होइन। मैले अनुभव चाहिँ कस्तो नि, त्यो साथीहरूसँग गर्दा अर्कै रमाइलो कि, त्यो प्र्याक्टिस गर्दाखेरि अर्कै रमाइलो, त्यो बिच यसमा नि एकछिन हेर्दा एकछिन हेर्दा त्यो हाउडे टाइपको हो नि त, होइन राम्रो किसिमले भने हाउडे टाइपको हो नि त, अब त्यो अलमल हुन्छ हुन्छ, गल्ती गर्नै पर्छ यसमा होइन।
हजुर हजुर हजुर।
अनि रियल लाइफमा त्यहाँ प्र्याक्टिस गर्दा कस्तो इन्टरेक्सन कस्तो तपाईँहरू बिचमा?
एकदम रमाइलो छ। फेरि हामी भनेको फर्स्ट टाइम स्टेजमा भेट अथवा काममा भेट भएको होइन नि त, लामो समयदेखि सँगसँगै भइरहेको टिम छौँ। अनि त्यो हिसाबले पनि झन् धेरै रमाइलो कस्तो भने जस्तो एकअर्कालाई एकअर्काको स्वभाव थाहा छ, एकअर्काको राम्रो बानी पनि थाहा छ, अनि एकअर्काको प्रब्लम पनि थाहा छ क्या। भनेको जस्तो सामान्य मैले हेर्दाखेरि एजे भन्छ म साथीहरूले,
मैले एजी भनेको छु नि त।
अनि एजे कस्तो कस्तो ठाउँमा राम्रो छ अनि कहाँ कहाँ यसले बेहोरा देखाउँछ भनेर सबैलाई थाहा छ नि त। अनि त्यो भइसक्यो भने चाहिँ सबै थाहा भइसक्यो नि त्यो। त्यो हिसाबले पनि सामान्यतः एउटा टाइममा चाहिँ हरेक नाटक गर्दाखेरि एउटा टाइममा चाहिँ त्यो एक्टर एक्टर बिच अथवा एक्टर डिरेक्टर बिच एउटा खालको त्यो इरिटेसन क्रिएट भइरहेको हुन्छ क्या हरेक लगभग प्रायः जसो धेरै समय, किनभने त्यो आफूभन्दा फरक क्यारेक्टर अथवा फरक इमोसनसँग चाहिँ अलिक बढी त्यो थट्सहरूसँग बढी प्र्याक्टिस गरिन्छ, त्यो पनि एउटा खालको इरिटेसन क्रिएट भइरहेको हुन्छ नि। यसपालि चाहिँ खास ए आधी त हाम्रो सो पो हो त है भन्ने खालमा पुग्यो कि त्यस्तो थाहै नभइकन त्यो हुन्छ नि, खास त्यस्तो धेरै प्रब्लम पनि आएन।
त्यो यो नाटक गर्ने मान्छेहरूलाई चाहिँ छ नि धेरै जसो क्यारेक्टरबाट बाहिर निस्किन गाह्रो हुन्छ भनेर भन्छन् कि, लाइक तिनीहरू चाहिँ विदिन the character नै बसिरहन्छ होइन, घरमा गयो भने त्यही क्यारेक्टरमा कुरा गर्ने, काम गर्ने, हाँस्ने त्यस्तो हुन्छ अरे होइन, सिनेमाभन्दा फरक हुन्छ भनेर भन्छ। त्यसमाथि पनि यो नाटक गर्दाखेरि चाहिँ कस्तो भयो, अलमलै नाटक छ होइन, जस्तो अब नामैमा कन्फ्युज रहेछ, तपाईँहरूले कन्फ्युज गर्नु, मलाई आफैलाई कन्फ्युज भइसक्यो, रुजाको हो रक्षाको हो होइन, त्यो त्यस्तो खाले कन्फ्युजन किसिमको नामहरू पनि त्यस्तो छ भनेपछि त्यसले तपाईँहरूलाई कस्तो खाले पोजिटिभ नेगेटिभ कस्तो खाले इम्प्याक्टहरू पारेछ?
अलमलै नाटक छ फेरि। मैले धेरै गर्नु भइसक्यो।
खासमा त
होइन।
यही कन्फ्युजन भइसक्यो, जसले बोले नि हुन्छ है। हामी त मैले उसलाई समीर, उसले मलाई सृजना भन्ला नि भयो, डर यहाँ त। जसले बोले नि भयो।
अनि खास त्यो रमाइलो छ, हामीले हरेक कुरा चाहिँ कसरी चाहिँ रमाइलो हुन्छ भन्ने हिसाबले क्रिएट गरेको छ। जस्तो हाम्रो प्लेमा फिमेल एक्टर दुईजना मात्रै हुनुहुन्छ होइन, अनि रक्षा र रुजा।
ए
त्यो भएपछि फेरि अर्को कुरा चाहिँ सबैभन्दा त्यो क्यारेक्टरले सबैभन्दा बढी नाम कसको लिन्छ, सबैभन्दा बढी टाइम कोसँग सेयर गरिरहेको छ भनेपछि अनि त्यही हुँदा जस्तो आफूले आफ्नो नामलाई गाली गर्नु पऱ्यो भने कसो हुन्छ, मैले आफ्नो नाम भनेर गाली गर्नु पऱ्यो। त्यसैले यस्तो होइन, आफैले आफूलाई होला, त्यो चिजले चाहिँ झन् अर्को रमाइलो क्रिएट गर्छ नि त।
आफैले आफैलाई गाली गर्नु पऱ्यो।
अनि त्यही हिसाबले खास यसमा हामी धेरै सिरियस छैनौँ।
अनि के थप्नु छ यसमा?
हो हजुर, रमाइलो नाटक, रिहर्सल पनि एकदमै धेरै रमाइलो भइदियो।
न त।
एक त नाम स्वाइप पनि भयो होइन, त्यही माथि सबैजना आफ्नो आफ्नो टिम भयो, हाँस्दै खेल्दै स्क्रिप्ट पढ्दा पढ्दै पढ्दा पढ्दै हाँस्दै कति रिहर्सलमा हामी कति हाँस्यौँ, रमाइलो गर्दा गर्दै ल फिफ्थ डेमा आइसकेछौँ जस्तो भयो।
नाटक बन्यो।
अनि डाइरेक्टर साहब कस्तो हुनुहुन्छ भने त, डाइरेक्टर साहबलाई बोलाएको हो हामीले यो सोमा होइन, उहाँ आउनु मान्नु भएन, उहाँ लजाउनु भयो भने सुनाएँ होइन।
हजुर
बाई त्यो सुजन घिमिरे पुरानो चिन्जान, मेरो पहिलेको चिन्जान, उसको थ्रु हामीले यो कनेक्सनमा आएको होइन।
हजुर हजुर।
डाइरेक्टर साहबसँग कस्तो छ अहिले, उहाँले के कसरी इन्टरेक्ट गर्नुहुन्छ, उहाँसँग काम गर्नु कस्तो छ?
होइन, दाइलाई मैले चिनेको धेरै वर्ष भइसक्यो, तर मैले काम चाहिँ I think first टाइमै गरेँ हो प्लेमा। अनि अलिकति इन्ट्रोभर्टेड होइसिन्छ, धेरै बोल्छिन्न होइन, अनि त्यसले गर्दा I think he was not comfortable आउनलाई, बट then एकदमै कम्फर्टेबल काम गर्नलाई लाग्यो मलाई चाहिँ।
त्यसो नि।
प्लेमा चाहिँ नर्मली के हुन्छ भने मलाई त्यो जस्तो मैले 2 वर्ष काम नगरेको is because मलाई त्यो अब टाइम दिन कमिट गर्नै डर लाग्ने कि बिचमा केही काम आयो भने I will not be able to do it भन्ने त्यो डर हुन्थ्यो। तर यसमा त मैले एउटा 2 महिनाको रिहर्सलमा आनन्दले यता पनि रिहर्सल गर्दै उता अरू पनि काम भ्याउँदै, so I could manage both of it के। दाइले त्यति कम्फर्टेबल बनाइदिइसकेको थियो होल टिमलाई, केही आयो भने गर्न मिल्छ हुन्छ नि, त्यो रिहर्सलको टाइमहरू पनि त्यही अनुसार कम्फर्टेबल बनाएर गरिदिन्छु। So it was very like एकदमै आफ्नो मान्छे बनाएर गरे जस्तै भयो यो I think.
एकदमै फ्लेक्सिबल हुनुहुन्छ उहाँ।
सो यो नाटक गर्ने मान्छेहरूले चाहिँ नाटक र सिनेमा सँगसँगै गरिरहनुपर्छ कि भन्ने पनि लाग्यो कि मलाई। यहाँहरू त अब एकदमै फेमस फेसेसहरू हुनुहुन्छ तिनैजना होइन। अब सिनेमाको कुरा गर्ने हो भने सिनेमामा त एउटा इतिहासको रूपमा whenever you want to go back to the scene, you go back to scene अनि हेऱ्यो अनि त्यसपछि गर्न मिल्यो होइन।
हजुर।
अब नाटकमा त त्यो गर्न मिलेन। अनि सँगसँगै फेरि अब सिनेमा भनेको त एउटा डिसमा बसिरहने पनि भयो, क्लाउडमा बसिरहने पनि भयो, नाटक त बस्दैन। भनेपछि नाटक गर्न त्यति प्रोत्साहन अथवा त्यति गरौँ गरौँ लाग्छ कि लाग्दैन? लाइक छ नि, पछि हेर्न पाइँदैन, एकचोटि सक्यो सक्यो टाइप हुन्छ कि।
सिनेमा भने जस्तै अब नाटक।
सिनेमा र नाटकमा अलिकति त्यो खड्किने कुरा चाहिँ त्यही हो कि आफ्नो काम चाहिँ फेरि हेर्न पाइँदैन, त्यो चाहिँ अलिकति हुन्छ।
फेरि हेर्न पाइँदैन।
तर एज अ पर्फर्मर पर्फर्म गर्दाखेरि चाहिँ फर्स्टदेखि लास्टसम्म सरर र फ्लोमा विदाउट एनी इन्टरप्सन गर्न पाइन्छ नि त थिएटरमा पर्फर्म। त्यो हुनाले चाहिँ एज एन आर्टिस्ट चाहिँ सेटिस्फ्याक्सन, अलिक डिफ्रेन्ट लेभल अफ सेटिस्फ्याक्सन चाहिँ फिल हुन्छ मलाई चाहिँ थिएटरमा पर्फर्म गर्दा।
सो यहाँहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ नि म भनिहाल्छु, हाम्रो आफ्नो अनुभव पनि भन्नु, हामीलाई लाइभ सो गर्न रमाइलो लाग्छ,
प्लिज प्लिज। हो,
हजुर।
खर्र एउटा फ्लोमा गयो अनि सक्यो, बिग्रियो भने बिग्रियो, सप्रियो भने सप्रियो होइन।
बिग्रियो नि बिग्रियो, यो पनि रङ्गमञ्च नै हो फेरि।
अनि अब टेक गर्नु पर्यो भने, रेकर्डेड प्रोग्राम गर्नु पर्यो भने गर्ने र भन्ने टाइप हुन्छ हामीलाई चाहिँ होइन।
गाह्रो छ, गाह्रो लाग्छ, गाह्रो लाग्छ।
हजुर,
त्यस्तै हो कि यहाँलाई पनि?
हाम्रो पनि लगभग त्यही हो। खास कस्तो हुनु, हाम्रो अनुभव चाहिँ कस्तो छ भने प्रायः हामी त्यो जस्तो यो प्लेमै जस्तो खास मिस्टेक्स नै इन्जोय गर्ने त हो भनेको, जस्तो जिन्दगीमा लाइफमा इररहरू हुन्छ, गल्ती हुन्छ, गएर फेरि यो करेक्सन गरेर आउँछु भन्नु त मिल्दैन, जे छ गयो गयो, अब अगाडि गल्ती नगर्ने हो नि त।
त्यही हो।
अनि सोमा पनि त्यो जे जे हुन्छ हुन्छ त्यहीँभित्र हुन्छ, अर्को सोमा चाहिँ मिलाउने, त्यो अर्कोचोटि नराम्रो नगर्नु अथवा अर्कोचोटि केयर हुने त हो, केयरफुल हुने त हो। अनि लगभग लाइफकै जस्तो सिमिलर चिज भएको हिसाबले पनि अनि त्यही मिस्टेक्सहरू, त्यही गल्तीहरू नै इन्जोय गर्ने त।
5 दिन भइसक्यो है, अन्त एजलाई सोधिसकेको थिएँ हामीले, 5 दिन भइसक्यो।
हजुर,
यो अब कहिलेसम्म जान्छ भनेको यो लेख हुन्छ हाम्रो हजुर
यो त May 17, May 17, जेठ 3rd
जेठ 3 गतेसम्म।
अझ एक्सटेन्ड भएन भने होइन,
भएन भने।
भएन भएन।
you never know होइन। अनि अहिलेसम्म हामीले यसो मैले चाहिँ जस्तो सोसियल मिडियामा हेर्दा चाहिँ सबैजना पुगेर देखिरहेको छु, 5 दिनमै मैले भनिरहेको भएभरका मान्छे पुगिसकेको जस्तो लागेको छ मलाई चाहिँ। हामी मात्रै बाँकी रह्यौँ, अब जाउँ होला नि हामीहरू पनि।
हामी मात्रै बाँकी रह्यो।
रिस्पोन्स कस्तो आइरहेछ तपाईँहरूको आँखामा अहिले, अथवा तपाईँले के त्यहाँ चेन्ज गर्नुपर्ने के देख्नु भएको छ कि आफ्नो तर्फबाट, के यसो भनिदिनु न, सेयर गरिदिनु न।
पहिलो दिन चाहिँ हाम्रो धेरै एक्टर्स हब एकाडेमीबाट आउनुभएको थियो स्टुडेन्ट, भन्नुको मतलब धेरै एक्टर्स ब्याकग्राउन्डकै हुनुहुन्थ्यो। सो उहाँहरूलाई लगभग अलिअलि थाहा थियो कि नाटक गर्दा अथवा पर्फर्म गर्नुभन्दा अगाडि के के हुन्छ भन्ने सिनेरियो बुझिसक्नुभएको ब्याकग्राउन्डबाट आउनुभएको थियो। त्यो हुनाले चाहिँ रेस्पोन्स राम्रो आयो। अनि हामीलाई लाग्यो सायद उहाँहरू एउटै फिल्ड भएको हुनाले सायद उहाँले झन् रिलेट गरेर हाँस्नुभएको होला भन्ने भयो। सेकेन्ड डे डबल सो थियो स्याटरडे। त्यति बेला चाहिँ अडियन्सहरू एकदमै मिक्स्ड एज ग्रुपको, बच्चादेखि बुढो होइन, अल्सो डिफ्रेन्ट यो फिल्डभन्दा बाहिरको फिल्डको हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यही हिसाबले इन्जोय गर्नुभयो। त्यसपछि लगभग हामी स्योर भयौँ कि ओके, सो यो नाटकले चाहिँ सबैलाई रिलेट भइराखेको छ भनेर। तिमी एड?
होइन, मलाई चाहिँ अब एज एन अडियन्स बाहिर भेट्दाखेरि त obviously in front of you they will appreciate it anyways होइन, most of them basically. तर मैले अडियन्सको रियाक्सन हेर्दाखेरि चाहिँ जस्तो अब त्यो लाइभ रियाक्सन त सो हुँदाखेरि देखिन्छ नि त, त्यति जति रियलाइज गरेको छु, I think they are enjoying the show. आफूलाई फेरि हाम्रो यस्तो छ कि आफूलाई थाहा हुन्छ बिग्रेको, अडियन्सलाई थाहा हुँदैन कि बिग्रेको। It's all about बिग्रेको नि त, सो is all about बिग्रेको नि त।
हाम्रो सोमा जस्तै हो कि?
अडियन्सलाई थाहा नै हुँदैन कुन बिग्रेको हो कुन रियल हो भनेर होइन। So I think that's the beauty of it. अनि त्यो बिग्रेको पनि इन्जोय गरिराख्नुहुन्छ कि हामीलाई चाहिँ बिग्रेको ला बिग्रियो भनेको छ, they are enjoying that thing. So I think त्यो वेमा पनि they are actually enjoying the whole show.
कहिलेकाहीँ एक्टरलाई डिस्टर्ब हुने लेभलसम्म पनि अडियन्सले इन्जोय गर्नुहुन्छ
त्यस्तो
एकचोटि चाहिँ भएको छ त्यो हाम्रो।
के भएको थियो?
अनि भनेको कस्तो भन्दाखेरि जस्तो हाँस्दै जस्तो नर्मली पनि अब यो एउटा किसिमको लाफ्टरसँग त हामी बानी भइसकेको हुन्छ भने ट्याक्क त्यो स्पेस छोडिदिन्छौँ, तर त्यो कस्तो भने ट्याक्क एउटा सिन अथवा एउटा केही इभेन्ट भयो अनि कन्टिन्युस गइदियो लाफ्टर भनेदेखि एकछिन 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 नै हुँदाखेरि त अब के गर्ने हुँदो रहेछ क्या।
धेरै हाँसेर
आफूलाई प्रेसर पऱ्यो नि त, तर त्यो कुरो माथि
हजुर,
होल्ड गर्ने कि you move forward भन्ने टाइप
Start
त्यसरी
है,
वेट गर्दै
अनि कहिलेसम्म चाहिँ पर्खिने फेरि होल्ड गर्दाखेरि पनि अगाडि जाँदाखेरि के हुन्छ अब त्यो हल्ला त्यो हाँसोमा त त्यो गर्नुको अर्थ छैन। अब त्यस्तो खालको भनौँ न जस्तो स्टेजलाई धरी
पजमा बस्नु पर्यो, पजमा बस्नु पर्यो टाइप होइन।
फिफ्थ सोसम्म हाम्रो धेरै अनुभवहरू बटुलिसक्यौँ हामीले।
क्ल्याप गरिदिने, सिठी बजाउने, नर्मल त थिएटरमा गर्न मिल्दैन नि त, it's all like फर्स्टमा भनेको हुन्छ एक्टरहरूलाई चाहिँ हामीलाई डिस्टर्ब नगरिदिनु होला, तर हाम्रोमा रुलै छैन कि you can laugh, you can clap, you can shout, whatever you can do होइन।
हो।
अनि
हो, ठाउँ ठाउँमा त फेरि त्यहाँ सास चाहिँ फेरि पाउनुहुन्छ,
हजुर।
होइन, नर्मली हामी
फोटोग्राफी नगर्नुहोस्, फ्ल्यास नगर्नुहोस् भन्छ, सास चाहिँ फेरि पाउनुहुन्छ भनेर भन्छ, जस्तो कुरा भने हुन्छ नि नाटकमा।
त्यस्तो नर्मली हाँस्न, रुन, रिसाउन, सुत्नसम्म पाइन्छ, घुर्न पाइँदैन भन्ने खालको।
त्यस्तो।
हजुर, हामीले यो फ्याब सोको माध्यमबाट मण्डेला थिएटरमा प्रदर्शन भइरहेको the grand रिहर्सलको बारेमा कुराकानी गरिरहेका छौँ। यो एउटा अङ्ग्रेजी ब्रिटिस नाटक हो, प्ले हो होइन। यसलाई नेपालीमा रूपान्तरण यहाँहरूले नै गर्नुभएको छ र यो वैशाख महिनामा यो मञ्चन भइरहेको छ भने सोमबारको दिनमा चाहिँ अफ हुन्छ, आइतबार I mean शनिबारको दिनमा चाहिँ दुईवटा सो हुन्छ। अदरवाइज चाहिँ इभिनिङमा 5:30 बजे यहाँहरूले पनि हेर्न चाहनुहुन्छ भने थापाथलीमा अवस्थित मण्डेला थिएटरमा गएर यो नाटकलाई हेर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। र त्यहीसँग सम्बन्धित कलाकारहरूसँग हामी कुराकानी गरिरहेछौँ र उहाँहरूसँग कुरा गर्दा यति रमाइलो भइसक्यो भनेपछि नाटक हेर्दा कति रमाइलो हुन्छ होला।
मलाई सोध्न मन लाग्यो, एजेले यो अनुवाद पनि गरे
हो नि।
हजुर, उमेश दाइ र
तपाईँले गरे है? त्यो कहिले कहिले कस्तो हुन्छ भने मैले किन सोध्न चाहेँ, कहिले कहिले अब इङ्ग्लिसमा लेखेको त इङ्ग्लिस ओरिजिन हो नि त, त्यसलाई हुबहु नेपालमा ल्याउँदाखेरि कहिले कहिले त्यो भावहरू अलिकति चेन्ज हुन सक्ने डर हुन्छ नि। तपाईँले त्यो कसरी मतलब कतिको त्यसलाई ध्यान दिनुभयो कि मेक भावना चाहिँ नहराओस् भनेर? किन कमेडी भनेको त ब्रिटिस कमेडी, ब्रिटिस कमेडीको शब्द शब्द हुन्छ। अस्ति अब प्रिन्स चार्ल्सले गएर अमेरिका गएर बोल्दा सबैलाई हाँस उठ्यो, ब्रिटिस कमेडीको आफ्नै एउटा रमाइलो हुन्छ। यो त ब्रिटिस कमेडी हो नि त, यसलाई नेपाली साथ च्यालेन्ज त थियो नि त तपाईँलाई।
च्यालेन्ज त एकदमै हो। अनि यसमा अझ बढी खास यो प्रोसेसमा चाहिँ अलिक धेरै मेहनत चाहिँ उमेश दाइकै छ होइन, भनेको अलि बढी सुरुदेखि अनि अझ झन् एज अ डिरेक्टर पनि मलाई त ट्रान्सलेसन एडप्टेसनदेखि डिरेक्सनसम्म उमेश दाइको अझ बढी इफोर्ट छ होइन। अनि त्यो हिसाबले म पनि थोरै सँगै छु। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यो गरिरहेकै चिज भयो नि त, त्यो चिजलाई जस्तो ट्रान्सलेट गर्नुभन्दा पनि बढी चाहिँ हामी यो हाम्रो थिएटर अथवा हाम्रो काम गराइसँग चाहिँ रेलेभेन्ट छ कि छैन भन्ने साइडबाट चाहिँ धेरै सोचिरहेको थियौँ। अनि त्यसले गर्दाखेरि हामी त्यो वेबाट चाहिँ अलि सजिलो भयो। अनि अब त्यसलाई लिटरल त यहाँ ल्याउन सकिँदैन, किन त्यो सोसाइटी र यो सोसाइटी त डिफ्रेन्ट छ होइन।
अफकोर्स सोसाइटी फरक छ भने
अनि हाम्रो त्यो थट्स चाहिँ प्रायः चाहिँ हामीलाई चाहिँ रिलेट हुन्छ कि हुँदैन, जस्तो हाम्रो थिएटरमा चाहिँ कसरी हुन्छ, त्यही मिस्टेक हाम्रोमा कसरी हुन्छ अथवा त्यही इभेन्ट हाम्रोमा कसरी हुन्छ भन्ने हिसाबले त्यसरी सोचिरहेको थियौँ।
त्यो मलाई अलिकति सोध्न मन लाग्यो, जहिले कन्भर्ट गर्दा चाहिँ अलिकति सार हराउँछ कि। अनि ब्रिटिस कमेडी त ब्रिटिसको लागि हो नि त, नेपाली अडियन्सलाई कसरी ल्याउनु भयो भने थियो जवाफ आयो। Thank you.
त्यो त्योभन्दा अलिकति अलि एक्जाजरेट पनि गरेका छौँ British भने उहाँहरूको प्लेभन्दा अलिकति एक्जाजरेट गरेका छौँ, किन हाम्रो सोसाइटी अलिकति कम्पेरिटिभली लाउड छ नि त।
A अफकोर्स हो नि, त्यो त पक्का छ।
त्यो
हो, अहिले गएर युट्युबमा छ the play that goes wrong. हामीले पहिलाचोटि हेर्दाखेरि त्यो प्ले नै एकदमै कमेडी फिल भएको थियो। अहिले फेरि हेर्दाखेरि अरे हाम्रो नै अलिकति मसालेदार अलिक रमाइलो छ कि क्या हो जस्तो आफ्नोपन चाहिँ छ हाम्रो प्लेमा, ट्रान्सलेटेड भए पनि।
ओके, मैले नि जमाना मैले यस्तै नाटक खेलेको थिएँ कि हामी एमेचर नोइजेस अफ भन्ने, त्यो नोइजेस अफ भनेको यस्तै के, यो यस्तै के, यस्तै स्टेजमा स्टेज प्रोडक्सन, तर सबै त everything that goes wrong will go wrong के त्यसमा।
हजुर,
सो थिएटरभित्र थिएटरको मलाई कता यसको भावना यस्तै यस्तै साह्रो जस्तो लाग्यो कि मैले अब हेर्न चाहिँ मलाई एकदम इच्छा छ।
आउनु न,
अब आइहाल्छ सबैजना भेटघाट गरेर।
आउनै पर्छ।
जानै पर्छ, आउनै पर्छ, नाटक हेर्नै पर्छ। हिजो आज अब नाटक मञ्चन त भइ नै रहेको छ। अहिले पनि भने होइन, सेतो धरती अस्ति भर्खर प्रदर्शनमा मञ्चन
हजुर हजुर,
यता कान्तिपुरमा,
भइरहेको थियो जुन मैले मिस गरेँ। यो चाहिँ म मिस गर्न चाहदिनँ अवश्य पनि।
यता सिल्पीमा नि भइरहेछ अर्को, सिल्पीपुरमा
अर्को पनि भएको
सिकल सेल।
सिकल सेल भन्ने।
जस अब हामीहरू अब हेर्न त आउनु नै भयो। आज चाहिँ हामीले छोटो समयमा हामी चाहिँ तपाईँहरूसँग चाहिँ यसको बारेमा आज बुझ्न खोज्यौँ। अब हामी तपाईँ आज सायद हाम्रो अडियन्सलाई पनि अब जाउँ जाउँ ग्रान्ड रिहर्सल हेरेर जाउँ जाउँ जस्तो अझ भयो होला, भइसकेको छैन भने र सोसियल मिडिया पनि तपाईँले खोज्न सक्नुहुन्छ ग्रान्ड रिहर्सल भनेर, र हाम्रो सोसियल मिडिया पछि हेर्नु होला। अब अहिले हामी फेरि टिकटकदेखि लिएर युट्युब सबैमा छौँ, हामीहरू टेलिभिजन छौँ।
हजुर हजुर
यहाँलाई शुभकामना दिन चाहन्छु र बेस्ट विसेस पनि भन्न चाहन्छु। आज छोटो मिठो कुराकानी मात्रै थियो, तर I hope कि तपाईँहरूको समय पनि आज राम्रैसँग गयो होला। र अब आज बेलुका छ,
हजुर, 5:30।
हजुर, आज बेलुका छ फेरि।
अब हामीहरू पनि जाने
एक्लै एक्लै फेरि पनि कुरा गर्न इन्ट्रेस्टेड छौँ हामी। आज त हामी नाटक नै वरपर बसेर कुराकानी गऱ्यौँ होइन। एज अ पर्सन यहाँले गर्नुभएको अचिभमेन्ट र जुन काम गरिरहनु भएको छ त्यसलाई लिएर फेरि एक्लै एक्लै कुरा गरौँला, होइन त?
हुन्छ,
गरौँला।
Sure.
र यहाँको समयको लागि धेरै धेरै धन्यवाद र best wishes and moving forward. हामी फेरि भेटघाट गर्ने नै छौँ यहाँहरूसँग।
हुन्छ,
Thank you.
Thank you so much.
thank you so much हजुरलाई निम्तो।
यति भन्दै हामीहरू आजको यो कार्यक्रमलाई यहाँ रोक्छौँ, तर नबिर्सनुला हामीहरू बिहिबारदेखि सोमबारसम्म हरेक दिन छौँ, बिहान, दिउँसो, बेलुका र राति पनि।
अन्त सोसियल मिडिया प्लेटफर्ममा त हुने नै भयो, हाम्रो एक्सदेखि लिएर इन्स्टाग्रामदेखि लिएर फेसबुकमा। र हामीलाई हेर्न नभुल्नुहोला the फ्याब सो, अन्त किन हेर्ने। Bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.